त अर्कै मान्छे लगाउँछु ल, तपाईँ नरिसाउनु हो। अब कति के एक हप्ता डेढ हप्ता भइसक्यो, फोनै उठाउँदैन।
त यस्तो दिमाग खराब हुन्छ नि, तर के गर्नु अब, बोल्दा बोल्दै रुएर प्रब्लम यस्तो भइरहेको छ, त्यही भएर छिटो छिटो नभएको होइन।
आपा कहाँ जानुभयो?
आपालाई त कहिले भेट्दैन है साथीहरू, तपाईँहरूले पनि। कसँगले दिदीहरू माइत आएर यति खानु पाउनु पऱ्यो नि। ल गाइज, मुम्बईबाट यहाँनिर पाहुना आएपछि डोल्मा लामा ऊ चाहिँ फेरि इन्सपिरेसन पनि हो नि हाम्रो सन्तानमा। हाम्रो घर बनिनु किन यति टाइम लागेको भनेर पागल भइसक्यो गाइज। एक त ढिलो, कस्तो रिस उठाउँछ यस्तो गरम भएको बेलामा कि एउटा यहाँ पोस्टहरू लागेको छ नयाँ हो, हामीले सक्छ त्यसपछि मात्रै यो प्लास्टरहरू गर्ने, कलरहरू गर्ने भनेर सोचेको छौँ। माथिको पोस्टको काम हुँदै रहेछ होइन।
दिमाग खराब भयो, फोन पनि उठाएको छैन अहिले त। अब नक्कली छैन।
अलिक है तपाईँहरू। Hi everyone, Darshan, welcome or welcome back to my channel again. This is Rishta Lama back again with the new video. As you guys know, अहिले चाहिँ म घर आइपुगिसकिसकेँ होइन। अहिले चाहिँ म घरमा छु। अन्त स्पेसली अहिले म तल माम घरमा छु, जहाँ मम्मीहरू बस्नुहुन्छ होइन। अन्त म अस्ति आएकोदेखि यहीँ मम्मीहरूसँगै बस्दैछु, एकदम रमाइलो भइरहेको छ। अन्त घर आएर भ्लग गरेन भने त फेरि मलाई सबैले कराएर मार्नुहुन्छ भनेर मैले टक्क मेरो भ्लग स्टार्ट गरेर आज चाहिँ म तपाईँहरूलाई घरको अपडेट दिनु आँटेको छु होइन। हाम्रो घर कति बन्यो, कस्तो बन्यो, कति बन्नेछ, कसरी बनिँदैछ भनेर म तपाईँहरूलाई भन्नेवाला छु। तपाईँहरूले हेर्नै हाल्नुभएको छ, त्यस्तो बेसी अपडेट त केही पनि छैन, अस्तिको भन्दा अलिकति बेसी बनिसकेको छ होइन। म तपाईँहरूलाई देखाउँछु के कति भएको छ। अन्त मम्मीलाई पनि सोधौँ के कसरी हुन्छ अब होइन। Be with me, keep watching. यहाँनिर चाहिँ सासु बुहारी मिलेर दनादन काम गर्नुहुँदैछ। माम,
पाक्दैन नि।
कहाँ पाक्छ
यहाँनिर हेलो भनिदिनु न मेरो गाइजहरूलाई।
हेलो।
यहाँनिर यहाँनिर फ्यापुलो भनिदिनु माम।
नभन्नु भने रिसाउँछन् होला। फ्यापुलो नानी को हो नि?
को हो नि होइन, सबैजनाले हेर्नुहुँदैछ, फ्यापुलो भनिदिनु।
फ्यापुलो फ्यापुलो।
के गर्नुभएको तपाईँले?
मैले खेलेको।
के खेल्नुभएको? हाम्रो माम खतरा छ नि गाइस फेरि।
नकाट्नु न आमा त्यसरी।
तपाईँ कसको माम हौ?
केलाउन पहिला केलाउँ केलाउँ।
त्यो मिल्छ नि यसरी।
दुईजनाको कुरै मिलेको छैन यहाँनिर।
फेरि काटेर मिल्छ नि मजाले।
सासु बुहारीको कुरा मिलेन कि क्या हौ? माम
मिलिहाल्छ नि एकछिन।
यहाँ हेर्नु त माम, यहाँ हेर्नु न एकपल्ट।
नानी हौ, यहाँ आँसु झरी भएको छ।
आमा माम बिजी। माम यहाँ मेरो एकपल्ट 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 मात्रै यहाँ हेर्नु न एकपल्ट। यहाँनिर गाइजहरूलाई भनिदिनु न।
आँसु झरी भएको छ म यहाँ।
आँसु सरी भयो। तपाईँ कति वर्ष हो भनिदिनु अरे हौ यहाँनिर।
छिप्पिएको छ नि त।
तैँले भन्दैन, तपाईँ भन्।
मलाई थाहा छैन,
थाहा नातिले कस्तो भन्छ हौ?
भनिदिनु न छिटो।
बिउ पाक्छ नि नानी।
पाक्दैन हौ आमा, पाक्दैन।
के यहाँ हेर्दा यो
दुईजनाको निङ्गुरी केलाउँदा के हो मम्मी, सासूसँग कुरा मिलेन के हो निङ्गुरी केलाउँदा?
पहिला पहिला आउँछु नि त। आला पिरो आला अलिअलि ए होला, हिजो काटेको आउँछ।
What
सासूसँग कुरा मिलेन के हो?
यो पनि काटेको
होइन दुईजना।
निङ्गुरे हिजै काटेर राखेछ।
एक महिना लागेको दुई महिना पकाउन आउँछ हुन्छ।
कस्तो हुनुहुन्छ त?
एकदम ओके।
हाम्रो घर कति बनिसकेको छ त, हेर्नु जाने कि नजाने?
घर त कति बन्यो भन्नु र खै देखाउनु पनि लाजै मर्दो भइसक्यो। 6 महिना 7 महिना भइसक्यो होला घर बनाउनु स्टार्ट गरेको।
मिस्त्रीले के गरेर खै खै।
मिस्त्री आउँदै आउँदैन, 2 दिन आउँछ बनाएर जान्छ। दिमाग खराब भयो, फोन पनि उठाएको छैन अहिले त। अब
हो र? कुन चाहिँ मिस्त्री हो कुनि, अब कलरहरू पनि गर्नुपर्छ, के कसो हुँदैछ हो आमा र
कल कति गर्दा पनि कलै उठाउँदैन हौ, के भयो भयो। अस्ति पहिला वैशाखको छुट्टी भनेर एक दिन छुट्टी भनेर गएको गएको गएकै, खै आउँदैन।
मिस्त्री के
उसको सामानहरू त यहीँ छ, अब के गर्नु गर्नु भएन, अरू मान्छे लगाउनु।
आउँछ होला, मिस्त्रीले नै धोका दिन्छ कि त यतातिर चाहिँ, यस्तो इरिटेट।
ऊ त्यति गरेर छोडेको छ हेर्नु।
ल गाइज, म तपाईँहरूलाई देखाउँछु अब होइन हाम्रो होम टुर कति बनिसक्यो, के बनिसक्यो भनेर होइन। यतिको त अब ठिकै हो, हुँदैछ, बिस्तारै हुन्छ। अन्त होपिङ अब अहिले हेर्दा त मलाई डर लागिरहेको छ, तर कम्प्लिट हुँदै गएपछि राम्रो हुन्छ होला होइन। के के हो शान्ति माया
कम्प्लिट भएपछि त राम्रै हुन्छ नि। अब कम्प्लिट हुनै पो साह्रो परेको त।
हो र? छोरीले ल्याएको कसैले खायो कि खाएन?
थाहा छैन, दिदीले अब देखेर मलाई पनि राखिदियो भन्दै थियो।
सुन्ता तामाङ, ए अन्त थापा पो त। सुन्ता लामा थापा इज मेरो एल्डर सिस्टर। उसले खान्छु भनिरहेको छ अरे वाइन, त्यही भएर राखिदिरहेको छ। कहिले आउँछ अन्त दिदी अन्त आमा भोट सकेर?
भोट सकेर।
यो पालिको भोट पनि अब हाम्रो आइसक्यो अलमोस्ट। कसलाई हाल्ने हौ भोट चाहिँ भन्नु हुँदैन
भोट कसलाई हाल्नुपर्छ त्यो मनमै राख्नुपर्छ, मनमै छ।
है? आमाले छोरीलाई नभन्ने, छोरीले आमालाई नभन्ने र तपाईँ अर्कै टिम हुनुसक्छ, म अर्कै टिम हुन सक्छु।
अनि त्यही त, किन दुश्मनी मोल्नु होइन।
ल गाइस, 1 2 3, घर हेर्नु जाउँ। गाइस, अहिले चाहिँ हाम्रो माथिको पोस्टको काम हुँदै रहेछ होइन। अरू त त्यस्तो अपडेट त केही पनि छैन होला। यो माथिको पोस्टको लागि, यो माथिको छप्परको लागि चाहिँ यो के भन्छ पाइपहरू लागिँदै थियो होइन। अनि त्यसको बाद चाहिँ अस्ति पहिलो वैशाख नेपाली न्यु इयरदेखि चाहिँ मिस्त्री नै आएको छैन अरे। अब केही प्रब्लम भयो होला उहाँहरूको पनि, अब कल गरेर सोध्नुपर्छ होइन। योहरू त तपाईँले सबै देखि नै रहेको। अन्ली थिङ त्यो चेन्ज भएको छ भनेको चाहिँ यो पोस्टहरू लागेछ नयाँ हो। हामीले चाहिँ तपाईँहरूलाई भनेको थिएँ छप्पर छाना हाल्छ भनेर, त्योहरू सबै भइसकेको छ। जस्ट यो पाइप आएर त्यो लाग्नु छ। मिस्त्री पनि लागिसकेको थियो, तर I don't know के भयो, केही प्रब्लम भइरहेको होला। अहिले म कल गरेर सोध्छु होइन। हाम्रो यो दैलोको योहरू पनि लागेछ अहिले चाहिँ, अस्ति लागेको थिएन होइन। त्यो लाग्यो भने त सिर्फ दैलो अड्काउनु मात्रै हो। अन्त अब वान्स छप्पर बनिसक्छ त्यसपछि मात्रै यो प्लास्टरहरू गर्ने, कलरहरू गर्ने भनेर सोचेको छौँ नि त। त्यही हो, बनिँदैछ हाम्रो घर बिस्तारी होइन, हेर्नुभयो होला। यति नै हो अपडेट त, अब के दिनु। ओ छप्परहरू बनिँदैछ है घरको। यहाँनिर यो मेरो रुम हो होइन, तपाईँहरूलाई देखिसक्नु भएको छ योहरू त। यहाँनिर पनि सबै अहिले चाहिँ दैलोको बिमहरू चाहिँ सबै लागिसकेछ। अन्त पोस्ट हुँदैछ माथि, माथिको के भन्छ पाइप लागिँदैछ। के भन्छ पाइप लागेपछि चाहिँ त्यसपछि हुन्छ हाम्रो छाना, त्यसपछि हुन्छ प्लास्टर कलर, त्यसपछि त ड्याङ्गै सर्नुपर्ने हो। अब कहिले हुन्छ कसो हुन्छ बिस्तारै हुँदैछ होइन। Let's see. अहिलेको लागि अपडेट चाहिँ अब यति नै हो। अब के कसो गर्ने मम्मीसँग गफ गर्छु अहिले म, त्यो पनि तपाईँहरूलाई सुनाउँछु, तपाईँहरूलाई म सबै कुरो भन्छु होइन। हेर्दै गर्नुहोस् के कस्तो लाग्यो, कसरी बनाउँदैछ घर, तपाईँहरूलाई मन पऱ्यो कि मन परेन त्यो पनि कमेन्ट गर्नुहोस् ल। हाम्रो घर बनिनु किन यति टाइम लागेको भनेर तपाईँहरूले बुझि नै हाल्नुभयो होइन। हाम्रो चाहिँ मिस्त्रीले एकदम धोका दिँदै रहेछ अहिले होइन। म त एक हप्ताको लागि बाहिर थिएँ नेपालमा, तपाईँहरूलाई याद नै छ। त्यति बेलासम्म पनि यति मात्रै बनेको रहेछ, यो त्योभन्दा अगाडि स्टार्ट भएको, तर पनि मिस्त्रीहरू नआएर चाहिँ नबन्ने थियो होइन। त्यही हो, ढिलो घर बनिनुको कारण चाहिँ हाम्रो चाहिँ मिस्त्रीको प्रब्लम हो होइन। अब मिस्त्रीले यो टक्क छान सक्दिने बित्तिकै अर्को मिस्त्री लागिन्छ नि त, त्यो प्लास्टरहरू गर्ने, पुट्टीहरू गर्ने। तर खै टाइल्सहरू लाउनु पर्ने, के के गर्नुपर्ने, म त पागल भइसकेँ गाइस। एक त ढिलो, एक त टेन्सन, एक त के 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 के, तर ठिकै छ, बनिँदैछ बिस्तारै होइन। अब म कल गर्छु त्यो भैयालाई, के भन्छ कसो भन्छ त्यो पनि म तपाईँहरूलाई अपडेट गर्छु नि ल। रिन्जिङ खै प्यापुलो दर्शन भन न नानी, दर्शन भन।
अब चाहिँ बिहानै कटर काटिदिएँ, सब्जी बनाइदिएँ, दिउँसोलाई पनि छ। अब भात पकाउने अनि अलिकति बेच्ने।
ऊ चाहिँ इरिटेट भइरहेको छ होइन। अम्बो यस्तो गरम छ माथि त, यस्तो ठन्डा सुकुन जग्गाबाट यहाँनिर हल्लामा गरममा आउँदा त यस्तो वाक्क लागिरहेको छ। तर झन् सिरिरिरिरी हावा चाहिँ आइरहेको छ आज चाहिँ। हिजो त न हावा थियो न के थियो, यस्तो गर्मी भएको, म त पागल भएको गाइस माथिबाट आएर त होइन।
अहिले भरे माइला बनाउनु जानु पर्यो।
तर एनिवेज अहिले आज ठिकै छ वेदर। अहिले अब फेरि बिस्तारै कम्फर्ट जोनमा खोज्दैछु।
कि यसरी पनि
फर्स्ट दिन आएर पानी ट्याङ्कीमा त म पागल भएको थिएँ। मम्मीलाई मैले कराइन्जेल भएको हुन्छ नि, तपाईँ के हो बुझ्दैन यस्तो गरममा भन्दै भनेको, बिचरा माया नि लाग्यो।
मौसम अघि मेघ मजाले घाम लागिरहेको
तर त्यही हो, हेर्नु न खुट्टा रिन्जिङको।
अघि चाहिँ टनटन फुल घाम लागेको थियो र मैले त फटाफट लुगा धोएँ, मारेँ, हिजो नधोएको
अन्त अब मिस्त्रीलाई कल गर्छु म, मम्मी यहीँ छ।
शरीरले।
ओ शान्ति लामा, शान्ति लामा, के गर्ছি तिमी एखाने आयो? कत्रो सेतो फिला हौ, कत्रो सेतो फिला हौ। गाइजहरूलाई त फिला देखाइदियो आमाले। अलिक अगाडि आउन प्यारी। कति मै छोरी सुन्दरी कसरी भरू पानी, उठी उठी भरौँ भने कम्मर दुख्ने बानी, बसी बसी भरौँ भने घैला भन्दा सानी, मै छोरी सुन्दरी।
मिस्त्री सिस्त्री कसैले फोनै नउठाएर क्या दिमाग खराब भइरहेको छ मेरो त। ए त्यो लागेको के गर्नु अनि? ए गाडी धुराको मान्छे बोलाएर म त वाट्सएपमा भोइस मेसेज छोडिदिनु पऱ्यो, नआउनु दाजु अब तपाईँहरू भन्नु पऱ्यो भनेको क्या।
मिस्त्रीलाई अब नआउनु दाजु तपाईँहरू, म अर्कै मिस्त्री लाउँछु भन्छ अरे।
अनि गएको छ अनि के गर्नु, त्यसको मिसिन राख्नु पऱ्यो नि अब।
टेन्सन ही टेन्सन अरे बाबा, टेन्सन ही टेन्सन अरे बाबा। जिंदगी में ये क्या हो रहा है, क्यों हो रहा है, कैसे हो रहा है? गाइस, यहाँ चाहिँ मेरो माम हो, मेरो आप्पाको आमा होइन, सिडोलमा लामा मेरो माम।
गरम।
लु तपाईँ अल्गो कि म अल्गो?
गरम भयो, अर्को छ।
कहाँ हो तपाईँ अल्गो छ?
म यो अर्को हो कि यो मभन्दा अर्को छ यो।
ए बच्चु, माम भन्दा अल्गो भयो। मेरो माम नै बेसी अल्गो भएको कारणले म पनि अल्गो भएको। सुत्नु जानु ल सिडोलमा लामा। मामलाई चलाउनु यस्तो मजा आउँछ नि गाइज। यहाँनिर भोलि पर्सि रिन्जिङले मेरो आमालाई पनि त्यस्तै गर्छ होला। अँ गर न म त ल अँ अरे। आयो फोन राख्नुभयो मम्मी?
राख्नुभयो।
ल मैले मिस्त्रीलाई भोइस नोट।
दाजु यत्रो दिनबाट फोन गरेको छु, केही रिसिभ पनि गर्नुहुन्न हो। झन् मलाई छिट्टो चाहिएको भनेर भनेको हो। अब तपाईँ त खोइ फोनको केही रिसिभै गर्नुहुन्न, म त अर्कै मान्छे लगाउँछु ल, तपाईँ नरिसाउनु हो। अब कति के हिसाब गरौँ होइन, पहिला तपाईँलाई अब कति दिएको छ दाजुले त्यो पैसाहरू हिसाब गरौँ। तपाईँ त नआउने रहेछ हो, केही जवाफै दिनुहुन्न ल, अर्को मान्छे लाउँदैछु है म।
पुरा रिस उठ्यो।
रिस उठ्यो नि अन्त, रिस उठ्दैन क्या हो?
त्यस्तै हो गाइज, अब के सोचिरहेको छु, अब हामीले झन् छिटो छिटो घर बनाउने भनेर भनेको होइन, मिस्त्रीले नै ढिलो गरिदिएपछि वाक्कै हुन्छ नि त, टेन्सनै हुन्छ नि त, इरिटेटै हुन्छ नि त। अहिले हामीलाई मेन भनेको नै छिटो घर बनाउनु छ होइन, अन्त मिस्त्रीले नै यसरी धोका दिएपछि कहाँ हुन्छ होइन। मिस्त्री भनेको एउटा हुँदैन, अरू पनि पाइन्छ। अन्त हामीलाई छिटोको लागि त खोज्नु पऱ्यो नि त, अब एउटालाई पर्खेर भएन, उसले 1 महिना लाउला 2 महिना लाउला, 2 महिना त हाम्रो टाइम वेस्ट हुन्छ नि त, त्यो टाइममा त हामीले घर बनाउनु परेन। ल गाइस, मिस शान्ति लामाले चाहिँ, मिसेस शान्ति लामाले चाहिँ भर्खर पनि गाली नै खाएर बसेको। किन गाली खाएको भनिदिनु?
मिस भन्दा पनि पत्याउँछ हौ, मिसेस भन्नु पर्दैन।
अँ पुरा तरुनी हुनु मन छ क्या तपाईँलाई?
मिस भन्दा चाहिँ के कमी छु क्या हो?
कस्तो रिस उठाउँछ यस्तो गरम भएको बेलामा कि एउटा यहाँ मामसँग भिडियो खिचिदिनु भनेको थियो, यसरी पो पक्रिन्छ हौ।
ल आफैले यसरी पक्रियो भनेर छोडिदिइराख्यो।
यसरी पक्रियो भनेपछि पनि तपाईँले यसो सिधा त पक्रिनु जान्दैछ नि त। अन्त
तिमीहरूलाई हेर्नु हुँदाखेरि
मलाई किन हेर्नु, भिडियो गर्दाखेरि जहिले पनि भिडियो राम्रो गरिदिनु पर्दैन, मलाई किन हेर्नु भन्नु त?
हामीलाई भिडियो खिच्न आउँदैन भाइ, के गर्नु?
त्यही त अन्त सिक्नुपर्छ। एनिवेज सबै कुरा डिसमिस होइन। अन्त अब हाम्रो घर बनिँदैछ, के कसरी बनाउनु पर्ने हो अब फर्दर होइन। अब मेन त हाम्रो पहिला त्यो पाइप लागिन्छ, त्यहाँबाट छाना बनिन्छ होइन आमा, त्यसपछि प्लास्टर, पुट्टी, टाइल्स के के हुन्छ कस्तो हुन्छ बनाउँदै जान्छ।
खोइ पाइप लाग्ला खोइ। टाइल्स साइल्स बादमा लाउँला हौ।
अब कति टाइम लाग्छ?
अब यो गर्मी त
आमालाई चाहिँ छिटोभन्दा छिटो नै घर सर्नु मन छ नि त नि।
अनि गर्मी भएर यहाँ कस्तो भइसक्यो सानो
यो घरमा यस्तो गरम हुन्छ, अनि त्यहाँनिर चाहिँ अब मजाले सरेर फ्यान स्यान डल्लै बनाएर त्यसपछि चाहिँ अब के भन्छ, अब 1.5 महिनामा त हुन्छ होला।
यहाँ फ्यान राख्ने जग्गा पनि छैन ल्याउनु। हुनु त छिट्टै हुन्थ्यो नि, अब अस्ति
मिस्त्रीले नै धोका दिन्छ नि त यहाँनिर चाहिँ।
ल्याएको कति भयो, एक महिना भइसक्यो यो पाइपहरू ल्याएको।
पाइपहरू ल्याएको 1 महिना भइसक्यो। म भन्दैछु त, त्यो अस्ति म नेपाल जानुभन्दा अगाडि स्टार्ट गरेको यो काम, अहिलेसम्म गरिदिँदैन।
अनि पहिल्यै ल्याएर गिराएर एक हप्तामा बल्ल बल्ल आएर कलर गरिदियो।
एक हप्ता म बसेँ नेपाल।
त्यहाँदेखि बल्ल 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 फेरि आएर दुईजना आएर काम गरेको बित्तिकै पहिला वैशाख भन्यो, अनि पहिला वैशाखमा आउँदैन भन्यो, ठिकै छ नि त पहिला वैशाख उनीहरूको चाड हो भन्यो। अब भोलिपल्ट पनि खायो होला आएन होला सोचेँ। अब अहिले त एक हप्ता डेढ हप्ता भइसक्यो फोनै उठाउँदैन।
यही हो गाइस प्रब्लम चाहिँ हाम्रो के त, यस्तो दिमाग खराब हुन्छ नि, तर के गर्नु अब आफ्नो हातमा छैन, आफूले गर्नु सक्ने गार्डन भएको पैसा पनि आधी एडभान्स दिइसकेको छौँ होइन।
बित्थामा पैसा दिएछ नि त पहिल्यै पैसा पनि
अन्त अब के हुन्छ कसो हुन्छ, अहिले आमाले अपडेट गरेको छ, फेरि फोन त उठाएर अपडेट गर्नुपर्छ नि, न फोन उठाउनु छ न के गर्नु छ। यस्तो भयो भने चाहिँ हुन्छ नि दिमाग खराब भएर आउँछ। म त चिन्दिनँ पनि को कसो हो। अस्ति एक दिन आएको थियो, एक दिन मैले खाना खाने दिउँसो 500 रुपियाँ जिपे गरिदिँदैछ, मैले नै गरिदिएको होइन, त्यति मात्रै याद छ। तर अब हामीलाई भनेको छिटो चाहिएको, अब अहिले हाम्रो यस्तो प्रब्लम भइरहेको छ, छिटो सर्नुपर्ने, अन्त उनीहरू चाहिँ आफ्नो पाराले ढुक्कसँगले काम गरिदिनु खोज्छ, त्यसरी त मिल्दैन नि त होइन। हामीलाई त छिटोभन्दा छिटो चाहिएको नि त। तर ठिकै छ, अब यो कुराहरू मिलिहाल्छ होइन। हेरिहाल्नुभयो हाम्रो घर किन ढिलो बन्नेको रिजन चाहिँ यो हो। किन स्याड भएको, गरममा बस्नु परेर पो त।
पैसा नभएको बेलामा, पैसा नभएको बेलामा भयो।
अब छिटो सर्नुपर्ने होइन, कति पनि भन्नु छिटो सर्नुपर्ने, अब त तपाईँहरूले पनि बुझिसक्नुभयो छिटो सर्नुपर्ने। तर अब यहाँनिर अलिकति प्रब्लमहरू पनि हुँदैछ। भोटो अब ठिकै छ, यो घरको अपडेट अब यही थियो। हाम्रो चाहिँ प्रब्लम यस्तो भइरहेको छ, त्यही भएर छिटो छिटो नभएको होइन। अन्त अब के गर्नु,
अब जहिले बनिनु छ हामीलाई, जहिले जुरेको छ त्यतिखेरै बनिने होला, त्यही सोच्दै बस्छु म त। जतैबाट पनि धोका, जतैबाट पनि धोका छ त हुन्छ नि।
भगवान्ले पनि धोका गर्यो, मान्छेले पनि धोका गर्दैछ अहिले।
ओह्रालो लागेको मृगलाई ओह्रालै खेदाउँछ भन्ने उखान सुनेको होला नि।
के गर्नु अब, ठिकै छ होइन? तपाईँले जिन्दगीमा खुसी त छ नि?
खुसी छु नि, खुसी त अब जिन्दगीमा म जस्तै दुखी भए पनि खुसीमै हाँसेर बिताउने मेरो हिम्मत राख्छु क्या म चाहिँ।
टल्क्यो, अलिक अगाडि आउनु। मेरो माम, मेरो माम,
रिनी खै तिम्रो माम?
जाऊ तिमी जाऊ।
ला ऊ चाहिँ रिसायो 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 रिसायो।
हाम्रो माम हो, हाम्रो माम, ए भन न।
लु कसको माम?
कसको माम हो?
कसको माम भन त?
रिसायो। ल गाइस, त्यही हो हाम्रो अपडेट चाहिँ होइन। अब के भन्नु छ तपाईँहरूलाई गाइजहरूलाई?
त्यही हो अब कहिले लागिन्छ।
धेरै दिन बाद भेट्यो होइन, मम्मीसँग पनि यसरी गफ गर्नु पायो। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला हाम्रो भिडियो। अब हामी दिनभरि के कसो गर्छौँ भनेर म तपाईँहरूलाई देखाउँछु ल। घरको अपडेट चाहिँ यति नै थियो। अब जे जस्तो हुन्छ म तपाईँहरूलाई भन्दै गर्छु फर्दर अरू भिडियोमा होइन। मेरो आपा चाहिँ कहाँ गयो?
आपा काममा। नानी आपा कहाँ जानुभयो?
आपालाई त कहिले भेट्दैन है साथीहरू तपाईँहरूले पनि। नानी, हाम्रो मेमे कहाँ जानुभयो?
मेमे मेमे
मेमे खै?
काममा, काममा भन न। काम
काममा। आम्मो, उसको त फेभरेट हो नि मेमे फेरि। अन्त त्यही हो, बाबा चाहिँ काममा बिजी हुनुहुन्छ, तर पनि यो भ्लगमा चाहिँ म बेलुका बाबालाई ल्याउँछु होइन। पर्खिँदै गर्नुहोस्, ए हेर्दै गर्नुहोस् साथीहरू। दर्शन भनिदिनु न तपाईँ गाइजहरूलाई।
दर्शन
दर्शन नक्कली छ है तपाईँ पनि।
नक्कली छु नि।
गाइज यहाँ हेर्नुहोस् को आयो। Hello, welcome to my vlog. खै यहाँनिर गाइजहरूलाई हेलो भनेको।
हेलो गरिदिनु म।
निमो नानाको दाँत खोल्ने चाहिँ यहाँनिर दिदी आउनु भएको छ। हेलो, कस्तो हुनुहुन्छ?
Hello, welcome back to home. राम्रै छु।
Thank you.
नेपालको मिठाई खाइदिउँ।
नेपालको मिठाई खाऊँ, कस्तो लाग्यो त?
दामी।
दिदीलाई नेपालको वाइन चखाउनु लु।
नेपालको
कति राम्रो छ हाम्रो दिदी, हेर्नु न गाइस। हाम्रो सबभन्दा ठुलो दिदी सन्तानमा राधिका दिदी होइन, सबैजनाको ऊ चाहिँ फेरि इन्सपिरेसन पनि हो नि हाम्रो सन्तानमा।
मन्दिर।
ठुलो राधिका दिदीको चाहिँ अस्ति पनि भने मेरो 50K हुँदा होइन, एउटै बोयफ्रेन्ड एउटै बुढा। अन्त त्यस्तो कुरामा पनि काम वाइज पनि दिदी चाहिँ अलिकति एकदम एक्टिभ हुनुहुन्छ नि त। अन्त करिश्मा नानाहरूले सबै हुन्छ नि, राधिका दिदी चाहिँ हाम्रो इन्सपिरेसन हो अरे। अहिले सिस्टरको नयाँ नयाँ कुराहरू पनि भएको छ, अलिक पछि अपडेट गर्छु म तपाईँहरूलाई।
कसले हौ?
रिन्जु बेबी खुसी हुन्छ निमो नाना आएपछि।
ठुलो
नानी खै निमो नाना, खै निमो नाना?
हुन्छ नि त खेल्नु तल अप्ठ्यारो हुन्छ नि त के।
खै
रेजा खै अरे?
ए रेजा स्कुल गयो रेजा।
अप्पै रेजालाई सोधेको हेर।
ऊ चाहिँ को हो निमो नाना?
निमो नाना खै?
स्कुल गयो। म को हो?
जिजा जिजा
म को भन त? आनी भन।
अनि
अँ, खै मलाई हापा गरिदिएको।
जिजा जिजा।
हापा गरिदिनु छिटो।
स्कुल गयो है।
गुराँसको वाइन है।
के हो मम्मी?
कोसेली कस्तो लाग्यो नेपालको?
गुराँस कस्तो फ्लेभर रहेछ हौ।
के हो?
यो चाहिँ किवीको अरे, यो त अमिलो पनि टर्ट हौ, छक्कै परेको त।
के हो?
यो त भेटाले दामी खानु न।
फुपू भदैनी हेर्नु न त्यहाँनिर गाइस, नेपालको कोसेली खाँदैछ है।
ठिकै रहेछ। भयो यति नै।
हामीले चाहिँ यस्तोहरू खाँदैन नि बेसी फेरि।
हाम्रो सुनिताले पनि जान्छु है म पनि भन्दै थियो हो।
ए त्यसलाई राखिदिउँ न, त्यो कहिले आउँछ होला।
जाँडै नि यो त जाँडै छ।
पपिन खाने।
त्यो चाहिँ गुलियो छ नि त है, जुस जस्तै। म पनि खाने भन्दैछु नि मैले।
यो चाहिँ यो जुस
निम्साङ जुस होइन त यो।
अरे नि म भनिदेऊ न, के गर्छौ कहिले गऱ्यो भने?
गऱ्यो भने रुन्छु।
रुन्छु भन।
रुन्छौ तिमी? रुन्छौ भने म गर्दिनँ ल।
यहाँ सानोको नि म।
यस्तो छ गाइस नि म सानोमा।
लगाउ न।
ल गाइस, मुम्बईबाट यहाँनिर पाहुना आएपछि छोरा त यहीँ सामान लिन आइपुगेछ गिफ्ट। के आयो के आयो? कट्टु सट्टुहरू पनि छ त।
छोरा हेर्न, छोराको गिफ्ट यहीँ।
छोरा त बुढो न बुढो भइसकिसक्यो। ए फेरि त्यो कट्टु पनि ल्याइदिएको छ है होइन?
राजसम्मको जस्तो मुख ल्याइदिएछ त अन्त।
दामी दामी।
आमा कट्टु, मेरो छोरालाई कट्टु।
जहिले पनि आमा कतै छैन भन्छ अन्त।
भाइको गिफ्टहरू यहाँ गाइस चाहिँ मेरो मुम्बईमा छोडेको लुगाहरू पनि आयो सबै, एक ड्यामै लुगा।
लु दामी।
ल गाइस, यस्तो गरममा दिदीहरू आउनुभएको छ होइन। अन्त म र आमा चाहिँ यहाँ स्पिडी खाना बनाउँदैछु। मैले चाहिँ यहाँनिर सलाद बनाएँ, गुन्द्रुकको अचार बनाएँ। आमाले चाहिँ यहाँनिर के हो ब्रोइलरमा झोल हालेर
कहाँ ब्रोइलर हौ?
थट यहाँनिर मासु बनाउनु हुँदैछ होइन।
ब्रोइलर
यहाँनिर के हो यो निङ्गुरो बनाउनु हुँदैछ, अन्त भात बनाउनु भएको छ। बिहान चाहिँ आमाले यहाँनिर कटहरको सब्जी बनाउनु भएको थियो, जो चाहिँ हामीले रोटीसँग खायो, एकदम दामी भएको थियो हो। यहाँ हाम्रो पाहुनाहरू दुईजना, ऊ मुम्बईबाट आएको पाहुना, यता चाहिँ हाम्रो
कहाँबाट आएको?
सलक्कै भइरहेछ गरमले।
बेबी तामाङ, ए यता रोजलिन तामाङ, रियालिटी नाम चाहिँ फेरि राधिका तामाङ र मम्मी तामाङ।
मम्मी।
मम्मी तामाङ है, मम्मी तामाङ, यस। गाइज, यहाँ हाम्रो मिन दिदी पनि आइपुग्यो। हेलो, सबै दिदीबहिनीहरू भोट हाल्नुको लागि भेला भएर मुम्बई खरसाङबाट। भोट चाहिँ दर हालिदियो भयो, कसलाई जिताउने हो?
नाम चाहिँ पनि खोज्दा खोज्दा हुन्छ।
कतिजनाको त भोटमा नाम पनि आएको छैन हो गाइज। अब चाहिँ हामी खाना खानु बस्ने, दिदीहरू सबैजना आइपुग्नु हुँदैछ।
गाडी
आसपास गाउँमा पनि ड्याम्मै मान्छे सबैजना भोट हाल्नुको लागि आएर ड्याम्मै भइरहेको छ। अब भोक लाग्यो, खाना खाऊँ। गाइज, हामी सबैजना बसेर खानु आँटेको, अब खाना पस्किँदैछ दिदीहरूले।
हाम्रो पनि त बिहान त एउटा रोटी मात्रै खायो अहिले, हाम्रो पनि दुई गाँस भात खुवाइदिएँ हो, त्यति नै।
आमा तपाईँ खाँदैन खाना?
खान्छु नि, मामलाई दिन्छु पहिला, आउँदैछ नि त।
लु छिटो, खै माम? गाइज लु अलिअलि जे तसो भयो खानै लु, कस्तो भयो के भयो ल।
हामी चाहिँ
टक्कसँगले दिदीहरू माइत आएर यति खानु पाउनु पऱ्यो नि।
माइतको पनि आयो,
मुम्बईबाट मासु मात्रै खाएर आएको होला मेरो दिदी, सागसब्जी खाऊ अब मजाले।
माइत आएर त मासु
कहाँ डुलेको हौ सिडोलमा लामा चाहिँ?
उता कुखुरा हाल्नु आएको थिएँ।
अनि छिटो भात खानु आउनु। सिडोलमा लामा फेरि गाइस डुलेको डुलेको, यहाँ भात पस्किदिइरहनु भएको छ।
त्यहाँ बसेर।
ल गाइज, आजको भ्लग चाहिँ मेरो मम्मीले एन्ड गरिदिनु हुने अरे होइन। भर्खरै हामी सबैजना दिदीबहिनीहरू खाना खाएर बसेको, अन्त बाबा चाहिँ आउनु भएन, बाबालाई यो भ्लगमा पनि भेट्नु भएन, तर नेक्स्ट भ्लगमा भेट्नुहुन्छ है आमा। अन्त के भन्नु चाहनुहुन्छ?
बाबा चाहिँ बिजी हो नि त, अम्बानी हो, थाहा छैन।
अनि मेरो गाइजहरूलाई केही भन्नुहोस्। अब हाम्रो घर यति नै बन्ने हो होइन, छिटो छिटो बनिन्छ है।
गाइसहरूलाई के भन्नु अब,
भिडियो हेरिदिनु भएकोमा धेरै धेरै।
भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ हो। रिस्तालाई सब्सक्राइब गरेर यत्रो धेरै बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद, माया गरिदिनु भएकोमा। नेपालमा गएर रिस्ताले कति घाँस काटेर गोबर चाहिँ छोडेको देखिनँ है, तर गोबर पनि सोर्नु पर्थ्यो कि सिकेन रहेछ।
किन रुको अन्त? किन रुनु अन्त?
तर किन रुनु?
आँखाभरि आँसु भएर हेर्नु त्यहाँ दिदी। के हो तपाईँहरू त एकैछिनमा रुनु?
लाउने।
किन रुको आमा?
किन रुनु? छ्या, यो रिस्ता त के भएको?
के भएको हौ तपाईँ चाहिँ बोल्दा बोल्दै रुएर?
गरम भएर हौ, गरम भएर के को रुन्छ? फेनको हाई स्पिडबाट भएको हो।
आमालाई चाहिँ अलिकति नराम्रो इमोसनल भएको, किनभने अब यति साह्रो माया पाइरहेको छु होइन। अब आमा चाहिँ एकदम थ्याङ्कफुल ग्रेटफुल हुनुहुन्छ, भन्नु मात्रै नसक्नु भएको, त्यही हो। I love you. अहिलेसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद guys. See you in the next video. Love you guys, bye.